विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
काठमाडौँको भृकुटी मण्डपमा मंगलबारदेखि नाडा अटो शो सुरु भएको छ। सवारी साधनको समग्र जानकारी दिने उद्देश्यले नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नाडा अटो शो आयोजना गरेको हो। सोमा 19वटा ब्रान्डका 4 पाङ्ग्रे तथा 20वटा ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू राखिएका छन्। अटो सोमा यस वर्ष 71वटा कम्पनीहरूले सहभागिता जनाएका छन्। 6 दिनसम्म चल्ने सोमा 104वटा स्टलहरू रहेका छन्। विभिन्न सवारी साधनका आधिकारिक वितरकले सोलाई लक्षित गर्दै सवारी साधन किन्दा छुट तथा अन्य सुविधाका अफरहरू समेत ल्याएका छन्। यसपटकको मेलामा हेभी इक्विपमेन्टका सामान र बैंकका स्टलहरू समावेश गरिएको भने छैन। प्रवेश गर्नेलाई टिकट शुल्क 200 रुपैयाँ र विद्यार्थीलाई 150 रुपैयाँ तोकिएको छ। आउनुहोस् हेरौँ यसपालिको नाडा अटो शो कस्तो चल्दैछ त।